आज लक्ष्मी पूजाको दिन आज आशाले आफ्नो परिवार भेट्नु भएको छ। यो सबैभन्दा खुसीको पल हो। 48 सालमा आमा हराउनु भएछ, बुवा बितेको 6-7 वर्ष भयो, परिवारमा कोही हुनुहुँदो रहेछ, तर आफ्नो काका, आफ्नो फुपू, आफ्नो सानीमा अहिले स्वागत गर्न आउनु भएको छ। कस्तो संयोग, आज लक्ष्मी पूजाकै दिन उहाँ जन्मिनु भएको रहेछ। सायद भगवानको यो खुसीको दिन, आज यो परिवारले उत्सव मनाउँदैछ आफ्नो छोरी भेटेर। आज यो परिवार रमाएको छ आफ्नो मान्छे भेटेर। आज यो उत्सव हो, यो खुसी हो। ठिक छ, हामीलाई हुँदै गर्छ। मैले पनि एकदमै अबिरले सम्मान गर्छु। हजुर भगवान हो, भगवान हो, भगवान, भगवानलाई सधैँ राम्रो हुन्छ अब है।
आज जन्मदिनको पनि मेरो बहिनीलाई धेरै धेरै शुभकामना। ईश्वरले रक्षा गरून् मेरो बाबाको आँटेको ताकेको कुरा सबै पुरा होस् मेरो बाबाको।
ल अङ्गालो मारेर आमाको बाउको याद दिलाइदिनुपर्छ हजुरले। ल सम्झना एकदमै, यही हो प्रेम, आफ्नै सानीमा आफ्नै काकाहरू।
मेरो बाबा अब हामी छौँ तिम्रो लागि। म छु, दुईवटा छोरी थियो भने तिनवटा छोरी भयो मेरो सर, मेरो बाबा। अब मेरो छोरी हुने मेरो बाबा
कहिले उहाँको बुवाको माया कमी हुन नदिनु होला।
दिन्न सर, बरु म मर्न परे म तयार छु मेरो बहिनीको लागि। म जस्तो मेरो दुईवटा छोरीलाई गरेको छु म उसको लागि पनि त्यही गर्छु सर। मैले मिठो दिन सक्दिनँ, मैले खोले खान्छु, मैले जे खान्छु म मेरो माइतीको कर्तव्य म पुरा गर्छु, उसको बाबाको कर्तव्य म पुरा गर्छु, म ल्याउने लाने गर्छु सर। मेरो बाबालाई
उहाँको मम्मी पनि हराउनु भयो, तर हुनुहुन्छ हुनुहुन्न भन्ने थाहा छैन।
हजुर थाहा छैन, थाहा छैन।
छैन छैन सर,
48 सालमा हो दिदी।
भनेपछि ठ्याक्कै दिदी जस्तै, उहाँ दिदीकै रूप हो।
दिदी जस्तो हो, दिदीकै रूप हो यो सबै दिदी।
दिदीकै रूप, उसको हात हेर्दा मैले त्यो हिजो उतै त्यो युट्युब हेर्दै उसको हातले यसरी आँसु पुछ्दाखेरि मैले दिदीको हात भनेर मैले हिजै उसमै चिनेको, सेम दिदी जस्तै अनुहार यो पुरै दिदी जस्तै।
दिदीलाई फोन हान्नु म एकचोटि।
ल
भाइ भन्नाले को भाइ?
उसकै काका कान्छीआमापट्टिको कि कान्छीआमा
जस्तो दिदी त्यस्तै कि बाबाको जस्तो छ नि त फेस
बाबालाई
उहाँ हुनुहुन्थ्यो अरे।
चाहिँ, बाबालाई हेरेर अहिले छ
हेरेपछि मलाई हेर्न पर्दैन।
उसको
यहाँ फोटो, बाबाको र उहाँको फोटो
ए
अहिले म देखाइदिन्छु।
एउटै छ।
उहाँ दिदीहरू जेठीपट्टिको
बाबाको के
मम्मीको याद लाए उनलाई, सानीलाई हेर, बाबाको याद लाए मलाई हेर,
कान्छीपट्टिको एउटा भाइ अझै हुनुहुन्छ।
बाबाको जस्तै फेस छ कि फुपूको।
त्यही हो। मलाई हेरेपछि बाबा हेर्नु पर्दैन।
अब तिमी यत्रो हुँदाखेरि मैले उहाँ मेरो घर मम्मीसँग
सानै हुनुहुन्थ्यो होला है उहाँ त, हराउँदा त सानै।
सानो
आउनु शीतलमै आउनु, ल यो खुसीले आउनु त, आउनु आशा आउनु।
नानी यो नानी जत्रै त्यो बाबु मेरो घर दिदीले लिएर जानुभएको थियो कि
ल एकदमै यो खुसीको माहौल बन्दैछ, आउनु आउनु एकदमै।
यत्रै छ मेरो बहिनी हराउँदा। ल
यत्रै अझै सानो थिइन्, अलिक सानो थिइन्। हो यो बाबु, यो बाबु चाहिँ यो बाबु हो, यो बाबु जत्रै
होइन यत्रै हो।
यस्तै ए
कपाल काटेको थियो उसको, कपाल मुडुल थाइ गर्थ्यो, कपाल थिएन, सानो छोटो कपाल थियो,
यस्तै यत्रै हो,
थाइगढ थियो हो,
थाइ गर्थ्यो सानोमा,
हजुर, कपाल थिएन।
थिएन?
थिएन कपाल थाइ गर्थ्यो उसको, छोटो कपाल थियो,
थिएन।
त्यसरी बाटो ऊ काट्ने दिदीले काटिदिनु भएको थियो कि
कुर्ता सुरुवाल लाउँथिन्, गुलाबी रङको कुर्ता, बुटे बुटे भएको सादा गुलाबी सुरुवाल र बुटे बुटे भएको कुर्ता हो। त्यही कुर्तामा हराएको हो मेरो बहिनी, हराएकै त्यही कुर्तामा हो सर। यसलाई सबै याद छ। 49 सालसम्म मेरो बहिनी मसँगै छ। 49 सालमा मेरो भाउजू डेलिभरी सुत्केरी हुने हुनुहुन्थ्यो होइन, अनि म भाउजूलाई सुत्केरी स्याहार्नको लागि गएँ। दाइले म जानुभन्दा अगाडि बहिनीलाई लिएर जानुभयो, नलग्नु दाइ, म बहिनीलाई यहीँ पढाउँछु दुःख गरेर, मेरो अर्को पनि बहिनी छ, बहिनी पढ्छ, बहिनीसँगै ऊ पनि जान्छ, यहीँ पढ्छ भन्दा होइन बोर्डिङमा पढाउने, वहीँ लगेर पढाउने, भाउजूलाई पनि साथी हुन्छ, भाउजूलाई साथी हुन्छ, म वहीँ लगेर बोर्डिङ पढाउँछु भनेर लानुभएको सर।
ल्याउन नदिनु भएको त्यतिखेर।
अनि त्यसपछि मेरो बहिनी 49 साल साउनको महिना म जाँदा बहिनी वहीँ छ। यिनी हराएको 51 सालतिर हराएको छ, 51 सालमा हराएको, तिमी हराएको
51 सालमा हो कि सेम 51 सालमा
ए 51 साल, 31 वर्ष।
31 वर्ष भयो, 31 वर्ष भयो।
51 सालमा हराएको हो यिनी। भाइ 1.5 वर्ष 1.5 वर्षको हुने बेलासम्म तिमी त्यहीँ छेउ नि।
यिनले भाइ छ भने नि अब याद
हजुर, भाइ छैन।
छैन, याद छैन तिमीलाई?
भाइ चाहिँ छ कि छैन?
भाइ छ भने छ, याद छ।
हजुर छ।
यिनले भन्थ्यो नि अस्ति भाइ
भाइ छैन अहिले।
अहिले भाइ छ, उसकै मम्मीसँग छ,
यो हेरी होला नि उनले, खै त अलिक खबर केही उयो गरेको होइन।
उनीहरू सम्पर्क बिन भयो
होइन, मैले उहाँहरूको पनि बारेमा पत्ता लगाइसकेको छु।
हो, लाउनु भएको छ सर। ल ठिक छ, त्यो पनि सरलाई त धेरै धेरै धन्यवाद। मेरो सर हजुर दोस्रो रूपको
भगवान् हुनुहुन्छ हजुरलाई,
सरले त
ईश्वर हुनुहुन्छ कि,
बस हजुरलाई म
अचम्म।
जुन ईश्वरले यो जुटाइदिनु भयो भने दोस्रो ईश्वर हजुर भएर जुटाइदिनु भएको छ सर।
सबैको सुरक्षा गरेर हजुरलाई एकदम।
हजुरले जति पनि यस्तो दुःख पीडा दलदलमा परेका आफ्नाबाट टाढिएकाहरूको अझै पनि धेरै यसरी आफ्ना आफन्तसँग मिलाइदिनुहोस् भन्ने म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु सर।
म प्रयास गर्छु, म गर्छु। आज हजुरहरू खुसी हो
र अझै मेरो भाउजू, मेरो उसको भाइ, उसको मम्मीलाई पनि अझै भेटियो, सानो मम्मी भए पनि उसले मम्मीको याद मेट्छ नि त।
होइन, म भेटाउँछु। उहाँ अब भेट्न चाहनु पर्यो, म भेटाउनु त भेटाउँछु।
चाहनु पर्यो उहाँहरूले भेट्न चाहनु, उहाँले नचाहनु भरे सम्पर्क बिन हुनुभएको उहाँ त सर भएको कुरा त्यही हो।
मेन भाइहरूलाई चाहिँ भेट्न मन छ, अब छ भने होइन भाइ दाजु।
याद आउँछ तिमीलाई?
भाइ भेट्न मन छ भन्नु।
भाइको याद आउँछ?
अलि भाइको चाहिँ याद आउँछ मलाई।
भाइको याद आउँछ सानो, तर भाइलाई हाम्रो याद आउँदैन, त्यही हो सर भएको कुरा। उहाँहरूलाई हाम्रो याद आउँदैन, त्यस्तो हो।
हजुर।
त्यस्तो भएर हो कि।
किनभने
ठिक छ, हुन्छ, नआत्तिनुहोस्, मैले बुझेको छु, मैले त याद आउने बनाउँछु,
हो हजुरलाई हजुरलाई हो
बहिनी पनि भाइ पनि होइन नि त, उता दुईवटा होइन त।
सम्पर्कमा ल्याउँछु।
भाइ हो, भाइ होइन बहिनी पनि छ तिम्रो अर्को, भाइ पछिको बहिनी पनि छ अर्को
मपट्टिको।
उतापट्टिको।
हजुरपट्टिको त हजुर मात्रै हो, उहाँबाट यहाँबाट।
मेरो दाइपट्टिको त उहाँ उही मात्रै हो, पछि उता गएर के भयो त्यो थाहा, उता गएपछि चाहिँ भाइ जन्मेछ भन्यो।
भाइ जन्मेर अनि त्यो दिदी पनि 48 सालमा 1 वर्षको बच्चा काखमा लिएर हो जानुभएको दिदी।
ए
एकजना उता इन्डिया बसेर आउनुभएको हुनुहुन्थ्यो, उहाँ उसको पनि बच्चा दुईजनाकै एक कुन्टा बच्चा लिएर अनि इन्डिया पस्नु भएको।
पिर नमान, मम्मी भेटेन भने भाइ भेटेन भने त्यस्ता भाइ छन्, अरू पनि छन् भाइ। तिमीलाई त्यही भाइको माया दिने भाइ अरू छन् सानो, तिमी पिर नमान, दिन्छन् दिन्छन् तिमीलाई।
दिन्छन् दिन्छन्, नआत्तिनु, सबैको आफ्नो लेखान्त हो, आफ्नो जीवन हो। आजका दिनसम्म त हजुरले 31 वर्ष पीडा भोग्न लेखा रहेछ, आज जन्मेकै दिन घर आउनु लेखा रहेछ,
एउटा पढ्न पाइनौ त्यहीमा साह्रै पछि त लाग्यो, पढ्न पाइनौ, तर तिमीलाई अरू सबै छन्।
जन्मेकै दिन के दिदी
हजुर सर, म
जन्मेकै दिन
जन्मेको
धेरै
भेटेको छ मेरो सानोलाई
कस्तो जन्मेको दिनमै परेको
अचम्म लाग्यो जन्मदिन भनेपछि।
आज जन्मदिनै रहेछ त।
होला त।
छक्क त्यही त
जन्मदिन मेरो
थाहा
भने जन्म
बाबु
थियो त हजुरलाई आजसम्म मेरो जन्मदिन यो दिन हो भन्ने थाहा थियो?
कार्तिक 4 गते हो कि यिनको जन्म
कार्तिकको
छैन सर,
के
4 गते हो,
मैले त अस्ति भदौमै मेरो जन्मदिन मनाइसकेको थिएँ।
कार्तिकको 4 गते 4 बजेर 15 मिनट
भदौको जन्मदिन होइन तपाईँको,
अस्ति भदौमा मनाइसकेँ।
कार्तिकमा भने हामीले औँसीको दिन पहिला पहिलाका बुढापाकाले।
पख्नु है।
हजुर
उहाँले जन्मदिन कहिले मनाउनु भएको थियो?
अस्ति भदौ 20मा चाहिँ मनाउने गरेको थिएँ मैले, सधैँ
भदौ 20 हजुरको होइन रे,
कार्तिक
सधैँ त्यसरी
कार्तिक 4 गते।
कार्तिकको 4 गते लक्ष्मी पूजाको दिन।
हजुर
आज चाहिँ हिजो औँसी के पर, आज चाहिँ लक्ष्मी पूजा आजै छ, नत्र पनि भोलिकै हो हजुर।
हजुर हजुर।
त्यही त, म त्यो चाहिँ छक्क अचम्म लाग्यो जन्मदिन।
होइन लक्ष्मी पूजा हामी हेराउन भने लक्ष्मी पूजाको दिन जन्मेको ल औँसी हुन्छ भनेर आमाहरूले हेराउन जानुभयो।
हेराउन जाँदाखेरि सर 4 बजेभित्रमा अगाडि जन्मेको भए ल औँसीको भेट थियो, औँसी 4 बजे कटिसकेको भएर औँसी भेटेको छैन।
अनि 4 बजे पछि जन्मेको कि नि
पिर नमान्नु, एकदम लक्ष्मीको छ, लक्ष्मी पूजाको दिन जन्मेछ तपाईँको नानु बहिनी भनेर हेराउन जाने उहाँ र म हो कि दुईजना सानो सानो आमा
ए
औषधि लिन जाने नि हामी जता जाने नि
औषधि लिन जाने नि हामी दुईजना हो। मेरो बाबा भेट्यो, खुसी लाग्यो।
खुसी लाग्यो, खुसी लाग्यो।
मेरो के अरे सदाको लागि मैले दाइलाई गुमाएको थिएँ भने मैले दाइ पाएँ कि सर, मलाई यही महसुस भयो। मेरो बहिनी दाइको खुन भेटेँ नि त मैले,
एउटै माइती। अब भिनाजु त्यस्तो हुनुभयो, उहाँहरूलाई धेरै गुनासो थियो कि, धेरै गुनासो थियो कि।
त्यही हो मेरो बाबा। मेरो एउटै मात्रै दाइ हुनुहुन्थ्यो, अहिले अर्को भाइ छिन्। मेरो आमा दुइटा आमा, मेरो पनि आमा दुइटा आमा हो सर।
ए हजुरको आफ्नो दाजुभाइ, आफ्नो बुवा हजुरको आमापट्टिको एउटा मात्रै दाइ, त्यही दाइ
दिदी उहाँ त उहाँ भिनाजु
त्यही दाइ बित्नु, दाइको कोही पनि।
बित्नुभयो, दाइको कोही पनि थिएन भने त आज उहाँ भेट्दा त खुसी।
मेरो एउटा बहिनी र एउटा दाइ हुनुहुन्थ्यो, म थिएँ, हामी तिनजना, हामी दुई परिवार हो। मेरो पनि आमा आउनु भएको छ, मेरो आमा हुनुहुन्छ, आमा उहाँ हुनुहुन्छ, उहाँपट्टिको
यहीँ हुनुहुन्छ कान्छी आमा।
अहिले भाइ पनि आछ कि घर
भाइ छन् अर्को। ए आमा
कान्छी आमा हुनुहुन्छ कि उहाँ कान्छी
ए
भर्खर आहा भाइ पनि
आमा
हजुरको आमा, कान्छी आमा, हजुर आमा
आमा हजुर आमा,
उहाँतिरकै एउटा भाइ उहाँतिरकै एउटा
भाइ छ आछ के भर्खर आहा, त्यही भएर त काका छ आछ एउटा भन्दैछु कि मैले।
मेरो आमा हुनुहुन्छ। मेरो पनि बुवा हुनुहुन्न सानो, बुवा बित्नु भयो, आमा बित्नु भयो मेरो पनि।
चितवनतिर गएको थियो काम गर्न, भर्खर आउँदैछ। मैले भन्दै थिएँ कि दाइको छोरी भेटाएको छ भनेर, त्यही भएर आछ कि ऊ पनि
तिम्रो हजुरबा हजुरआमा बित्नु भयो, मेरो बुवा आमा बित्नु भयो। तिम्रो म छु, मेरो तिमी छौ कि सर, अब हो कि होइन?
हजुरआमा के कान्छी हजुरआमा।
माथि लगेको त त्यहीँ घर हो नि त,
त्यही हो।
जाने भनेको उता अलि बाटो अप्ठ्यारो छ भनेर गइएन अहिले।
होइन सब बाटो गाडी जान्छ
अब हामी सबै छौँ, परिवार सबै भेट्यौँ, पिर नमान। अब हेर दुःख सुख गरेर
एकदमै खुसीको पल, यो साँच्चीकै अत्यन्तै रमाइलो पल, सबैलाई यो खुसी मिल्ने पल, आज एउटा परिवार छुट्टिँदाको पल कस्तो हुन्छ, आज एउटा छोरीले आफ्नो परिवार पाउँदाको पल हो।
यताबाट निक्लिन्छ,
आज सयपत्री फुलमा बाँधिएको हाम्रो सम्बन्ध जस्तै आज यो परिवारको सम्बन्ध फेरि बाँधिएको छ। यो परिवारले नयाँ एउटा प्रेमको यात्रा तय गर्न पाएको छ। आज सुन्दा पनि मन रुवाउने, सुन्दा पनि मन आत्तिने यो घटना जसले सिङ्गो समाजलाई अत्यन्तै स्तब्ध बनाउँछ।
आउनु, म टिका लगाइदिन्छु, म टिका लगाइदिन्छु है सर।
म साँच्चीकै आशा, एकछिन है आशा एउटा समाजकी छोरी जसले भोग्नु परेको पीडालाई म सम्झिएँ भने पनि म आत्तिन्छु, काँडा उम्रिन्छ मेरो।
अगाडि
आज उसले 30-31 वर्षसम्म भोगेको पीडा, कष्टकर जीवन, अभावका बीचमा जीवन, परिचय बिनको जीवन, आफ्ना मान्छेहरू बिनाको जीवन, सायद एउटा छोरी मान्छेका लागि कति कष्टकर भयो होला। अहिले सम्झिँदा ती दिन सम्झिनुभयो भने सायद अहिले उहाँका आँखाभरि आँसु हुन्छन्। प्रत्येक दिनले आज उहाँलाई पोल्छ, प्रत्येक दिनले सताउँछ। आज जन्माएको एउटा सन्तान एक घन्टा हराउँदा त बा आमाको मन कति पोल्छ, तर आज 31 वर्षसम्म परिवारबाट टाढा भएर कसैको घरमा काम गरेर आफ्नो जीवनलाई यहाँसम्म पुर्याएकी एउटी महान छोरी हुन् आशा। आशा समाजकी दियो हुन्, आशा समाजकी लक्ष्मी हुन्। सायद आशाहरू समाजको एउटा इक्जाम्पल पनि हुन् कि यस्तो अवस्थामा पनि जीवनलाई यहाँसम्म पुर्याउन सक्ने एउटा खुबी राख्ने भगवान्लाई मेरो सम्मान छ। एकदमै लक्ष्मी पूजाका दिन एकदमै सम्मान, लक्ष्मी पूजाका दिन म सम्मान गर्छु, तपाईँ भगवान्लाई म सम्मान गर्छु।
ल।
हजुरहरू जस्ता भगवान्ले समाजका लागि ठुलो कर्म गर्नुभएको छ। हजुरले आज धेरैलाई एउटा प्रेरणा पनि दिनुभएको छ, धेरै छुट्टिएका परिवारहरूलाई यसरी आउने एउटा वातावरण पनि तय गरिदिनु भएको छ।
धेरै भगवानै भएर जन्मिनु भयो रहेछ, भगवानै भएर जन्मिनु भयो।
हजुर ईश्वर हामीले पुज्ने देउता नै उहाँ हुनुहुन्छ हाम्रो भगवान्मा।
धन्यवाद धन्यवाद, यो हजुरहरूको माया हो आमा। ल एकदमै ल, हस् हस् हस्, धन्यवाद आमा, एकदमै एकदमै खुसी लाग्यो। आउनु आउनु अङ्कल। ल
ल आऊ आऊ।
होइन ठिक छ, मलाई त भइ नै हाल्यो। ल धन्यवाद है हजुरलाई, एकदमै धन्यवाद काका। अब म त काका भन्छु हजुरलाई। एकदमै सार खुसी हुने दिन आज आशाजीले आफ्नो परिवार पाउँदाको यो दिन मेरो जीवनका लागि अति खुसीको दिन हो। आज लक्ष्मी पूजाका दिन सायद म जति खुसी उहाँ पनि हुनुहुन्न होला, म त्यति खुसी छु। ल लिनुहोस् यो उपहार स्वरूप है तपाईँलाई। एकदमै लक्ष्मी पूजा जन्मदिन रहेछ नि त, जन्मदिनको अथाह शुभकामना। यस्तो भगवान्लाई सधैँ राम्रो होस्, सधैँ परिवारलाई राम्रो होस्, म सुस्वास्थ्यको कामना गर्छु। सामाजिक रूपमा जुन प्रयास गर्नुभएको छ अलि यतापट्टि आउनुहोस्, अझ अघि बढ्नुहोस्। कुनै दिन दुःख सुखमा साथ चाहिएको खण्डमा मेरो साथ रहन्छ हरेक टाइम। आज परिवार खोज्ने मात्रै कुरा होइन, भोलि हजुरलाई पर्सनल दुःख गाह्रो, फ्यामिलीमा केही गाह्रो अप्ठ्यारो पर्दाखेरि एउटा मेरो सर हुनुहुन्छ भनेर सम्झिनुहुन्छ। उमेर त म भाइ रहेछु, भाइ नै बनाउँदा पनि भयो आज होइन भाइ।
हजुर भाइ नै
अब यहाँ सर दाई होइन, मलाई दाई भन्नु पर्ने। आज यो तिहारको लक्ष्मी पूजाको दिन तपाईँ र मेरो सम्बन्ध दिदीभाइको, तपाईँ मेरो दिदी हुनुहुन्छ। उमेरका हिसाबले पनि त अब हराएको 31 वर्ष रहेछ, म 30 वर्षको पुगेँ भनेपछि त तपाईँ मेरो दिदी। दिदीलाई एकदमै अघिसम्म आशाजी भनेको थियो होला, अब आशाजी भन्दैन, आशा दिदी एकदमै शुभकामना, बधाई। तपाईँको जीवन अझ उज्जवल बनोस्, पारिवारिक रूपमा अब खुसी मिलोस्। आज हजुरले 43 सालमा
मेरो नानु जन्मेको 43 सालमा सर, 43 सालको कार्तिकको 4 गते।
तपाईँ 39 वर्षको हुनुभएछ।
39।
थाहा नै छैन आफ्नो उमेर, अब हजुरलाई के थाहा त, जन्मदिन बल्ल आज रहेछ।
वैशाख वर्ष सालतिर सीता फागुनमा जन्मे, सीता फागुनमा जन्मे भने उनी
ल खुसीको खबर हो, म अति खुसी छु। आज एउटा पारिवारिक मिलनको यो भेटमा छु। सिङ्गो समाजलाई धन्यवाद। एकछिनपछि बोल्नु होला, म तपाईँलाई धन्यवाद दिँदैछु। दिदीलाई एकदमै धन्यवाद। भगवान दिदी अहिले गजुरीदेखि आउनु भएको छ, प्यारी दिदी। म त अब गजुरीको बाटो कति हिँड्छु म बोलाउँछु।
हजुरलाई झन् धन्यवाद धेरै धेरै मेरो सर। हस् म सर।
यता सानीमा आउनु भएको छ, यता कुलेनीतिर हो क्या होइन, मलाई हिजो थाहा पाइसकेको थिएँ। उहाँ कुलेनीबाट आउनु भएको छ, आफ्नै आन्टी हुनुहुन्छ, सानीमा हुनुहुन्छ। यता कान्छी आमा हुनुहुन्छ।
म पनि हिजो झरे 4 बजीसम्म बसेको थिएँ, मेरो ड्युटी भएर गएको म सर।
कान्छी आमा, मेरी आमा के छ, ठिक छ नि?
ठिक छ, म ड्युटी भएर सर नाइट, त्यही भएर 4 बजीसम्म बसेको थिएँ आज म पनि।
ए यता काका हिजो हामीसँगै आउनु भएको छ, अलि तपाईँले आउनुहोस् त। एकदमै धन्यवाद हजुरहरूलाई पनि यो अबिर लगाइदिने हो मैले।
अनि 4 बजेपछि गएको बाबुको बोलाएको थियो मलाई।
आउनुहोस्, तपाईँबाट सुरुवात गर्छु, यो खुसी हो नि त। जय होस्, जय होस्, जय होस्, जय होस्। तपाईँहरूले गर्दाखेरि आज आफ्नो परिवार भेट लगाइदिनु मिल्छ आमालाई मैले, छोरोले, अन्त छोरो हो नि त।
मिल्छ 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 सर।
दिदी ल, मेरो दिदी जय होस्।
सर हजुरलाई त एउटा ईश्वर मान्छु सर हजुरलाई मैले।
आन्टी ल दर्शन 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 ल। आऊ त दुईवटा छोरीहरूलाई पनि लगाइदिनु पऱ्यो। आऊ सानी आऊ न, माया लगाइदिनु लागे।
क्रिस्चियन हो।
तिमीले लाउँछौ? ल तिमीले लाउँछौ? ल होइन, तिमीहरूलाई माया गरेर त्यो तिम्रो टिका त कहाँ गयो कहाँ। एकदमै खुसी।